कञ्चनपुरको पुनर्वासमा सिकलसेल एनिमिया र थलेसिमिया रोग सम्बन्धी स्वास्थ्य शिविर सम्पन्न भएको छ। पुनर्वास 11 स्थित आधारभूत स्वास्थ्य केन्द्र अमरबस्तीमा आयोजना भएको शिविरमा 297 जनाले रगत परीक्षण गराएको स्वास्थ्य कार्यालय कञ्चनपुरका सिकलसेल एनिमिया रोगका फोकल पर्सन सिद्धराज भट्टले बताउनुभयो। 297 जनाको रगत परीक्षण गर्दा 44 जनामा पोजिटिभ केस पत्ता लागेको उहाँले बताउनुभयो।
पुनर्वास नगरपालिकाको वडा नम्बर 11 अमरबस्ती आधारभूत स्वास्थ्य सेवा केन्द्रमा शिविर आयोजना गरिएको छ। यसमा जम्मा चाहिँ 297 जनाले सेवा लिएका छन्, जसमध्येमा 297 जनाको रगत परीक्षण गर्दाखेरि 44 जनामा चाहिँ सिकल सेल र थ्यालेसेमियाको भएको पोजिटिभ स्क्रिनिङ टेस्टमा चाहिँ पोजिटिभ पत्ता लागेको अवस्था छ। अब यो त स्क्रिनिङ शिविर हो। यहाँनिरको स्क्रिनिङ गर्दाखेरि देखियो यिनीहरूको रक्त नमुना अब फेरि हामीले कन्फर्मेटरी भनौँ न निश्चित निदानको लागि नमुनाहरू लगेर प्रदेश जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गराउँछौँ र त्यसबाट आएको प्रतिवेदन नै अन्तिम प्रतिवेदन हुन्छ।
शिविरमा बोल्दै आधारभूत स्वास्थ्य केन्द्र अमरबस्तीका प्रमुख सिनियर अहेब हरिभक्त अवस्थीले पुनर्वास 11मा शिविर आयोजना गर्ने स्वास्थ्य कार्यालय कञ्चनपुर र पुनर्वास नगरपालिकालाई धन्यवाद व्यक्त गर्नुभयो। उहाँले शिविरबाट पत्ता लागेको पोजिटिभ केसहरूको थप रक्त परीक्षण र निदानका लागि नमुना सङ्कलन गरी प्रदेश जनस्वास्थ्य प्रयोगशाला धनगढी पठाइएको बताउनुभयो।
यो कार्यक्रम स्वास्थ्य कार्यालय कञ्चनपुर र को सहयोग र पुनर्वास नगरपालिका स्वास्थ्य शाखाको समन्वयमा सञ्चालन गरिएको हो र यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा म स्वास्थ्य कार्यालय कञ्चनपुर र पुनर्वास नगरपालिका स्वास्थ्य शाखालाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा हाम्रो मुख्य चाहिँ लक्षित समूह भनेको थारू, चौधरी, राणा समुदायको लक्षित गरेर यो कार्यक्रम गरिएको थियो। र यस्ता कार्यक्रमहरू फेरि अन्य अन्य समुदायमा जस्तै अहिले चाहिँ 11 नम्बर र 10 नम्बर 11 नम्बरको भनेर संयुक्त गरिए तापनि 10 नम्बरको थारू राणा चौधरी समुदायको एकदमै कम चाहिँ सहभागिता देखियो। त्यही भएर अझै चाहिँ थप स्क्रिनिङ गरेपछि थप चाहिँ पत्ता लाग्ने सम्भावना बलियो देखिएको छ।
पुनर्वास नगरपालिकाभित्र वैशाख 31 गते पुनर्वास 1मा रहेको कालिका स्वास्थ्य चौकी, जेठ 1 गते पुनर्वास 5मा रहेको त्रिभुवन स्वास्थ्य चौकी र जेठ 2 गते शुक्रबार पुनर्वास 11मा रहेको आधारभूत स्वास्थ्य केन्द्रमा स्वास्थ्य शिविर सम्पन्न भएको छ। स्वास्थ्य कार्यालय कञ्चनपुरको आयोजना र पुनर्वास नगरपालिकाको समन्वयमा शिविर भएको हो।